Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले कोरोना भाइरस कोभिड-19बाट प्रभावितहरूलाई राहत प्याकेज घोषणा गरेको छ। मन्त्रिपरिषदको आइतबार बसेको बैठकले निजी स्कुलले शुल्कदेखि विद्युत महसुल छुटसम्मको राहत प्याकेज ल्याएको हो। सरकारले यो निर्णयसँगै मासिक 150 युनिटसम्म विद्युत उपयोग गर्ने ग्राहकले विद्युत महसुलमा 25% छुट पाउनेछन्। विद्युत, खानेपानी, टेलिफोन शुल्क फागुन र चैत महिनाको महसुल भुक्तानी वैशाख मसान्तसम्म बुझाएमा विलम्ब भुक्तानी वा जरिवाना लाग्ने छैन। दूरसञ्चार कम्पनीले लकडाउन अवधिमा इन्टरनेट र डाटा प्याकेज प्रयोग गर्नेलाई 25% छुट दिने भनी निजी सेवा प्रदायकले पनि यस्तो छुट दिनुपर्नेछ। यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ चामल, पिठो, दाल, तेल, चिनी लगायतका खाद्य वस्तुको खरिदमा हालको मूल्यमा 10% छुट दिने भएको छ। यसैगरी सवारी चालकको लाइसेन्स, रुट पर्मिट लगायतका नवीकरण गर्ने समय पनि वैशाख मसान्तसम्म थप गरिएको छ। यो अवधिमा कुनै विलम्ब शुल्क नलिने सरकारले जनाएको छ। माध्यमिक तहसम्मका निजी स्कुलहरूले पनि एक महिनाको शुल्कमा आवास बाहेक अरू छुट दिनुपर्ने उल्लेख गरेको छ। सहरी क्षेत्रका असङ्गठित श्रमिकहरूको एक महिनाको घरभाडा छुट दिन घरबेटीलाई सरकारले औपचारिक रूपमै आग्रह गरेको छ। यसो गरेमा सरकारले घरबेटीहरूलाई एक महिनाको घर बहाल कर छुट दिने सरकारले जनाएको छ। यस्तै पूर्ण रूपमा बन्द भएका पर्यटन क्षेत्रसँग सम्बन्धित प्रतिष्ठानहरूले दैनिक वा मासिक ज्यालादारीमा काम गर्ने श्रमिकलाई चैत्र महिनाको पुरै तलब दिनुपर्नेछ। व्यवसाय सञ्चालन नभएसम्मका लागि रोजगारदाताहरूले श्रमिकलाई ज्याला भुक्तानी गर्न प्रतिष्ठान स्तरको कल्याणकारी कोषको रकम उपयोग गर्न सक्नेछन् भने सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने रकम भने सरकारले बेहोर्नेछ। सरकारी निजी स्वास्थ्य संस्थानहरूले स्वास्थ्य उपकरणहरू आयात गर्दा भन्सार छुट पाउने भएका छन्। सरकारले टिटीको सिमानामा 30,000 भन्दा बढी 1 लाख डलर पुर्याएको छ। यस्तै निजी स्वास्थ्य संस्थाहरूको चैत्र महिनाको सेवा शुल्कमा 20% छुट दिने सरकारले घोषणा गरेको राहत प्याकेजमा उल्लेख छ। व्यवसायीहरूले मूल्य अभिवृद्धि र आयकर तिर्नुपर्ने समय 2077 वैशाखसम्म थप गरेको छ। त्यस्तै सरकारले कोरोनाको उपचार कोषमा योगदान गरेका रकम कर योग्य आयमा घटाउने गरी निर्णय भएको छ। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर विदेश जान नपाएका वा फर्किएकाहरूलाई स्थानीय तहमार्फत रोजगार केन्द्रमा दर्ता गराउने र प्रधानमन्त्री रोजगार कार्यक्रममा परिचालित गर्ने निर्णय पनि सरकारले गरेको छ। सरकारले आयातमा केही रोक पनि लगाएको छ। $50,000 60 लाखभन्दा माथिका सवारी साधन आयातमा रोक लगाएको छ। यस्तै मदिरा, मरिच, सुपारी, केराउ, छोकडा आयातमा पनि रोक लगाएको छ भने दैनिक सुन पैठारीमा 20बाट 10 किलोमा झारिएको छ। यस्तै लकडाउनभन्दा अगाडि गरिएका सबै खरिद सम्झौताको म्याद एक महिना थप्ने निर्णय भएको छ। चैत्र महिनामा बैंक ग्यारेन्टीको अवधि सकिने भए बिना दस्तुर लकडाउन खुलेको एक महिनासम्म समय राख्न प्याकेजमा उल्लेख छ। मन्त्रिपरिषद बैठकले कोभिड-19 सङ्क्रमण तथा रोकथाममा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई असार मसान्तसम्मका लागि 25 लाखको बिमा गरिदिने निर्णय गरेको अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि लागू गरिएको लकडाउन अवधि थप गरी चैत्र 25 गते मध्यरातसम्म लम्बाएको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले सो अवधिसम्म अन्तर्राष्ट्रिय उडान तथा आगमन बन्द गर्ने निर्णय गरेको हो। तर सो अवधिमा अत्यावश्यक सामग्री ओसार्ने मालवाहक सवारी साधनको आगमनमा रोक नलगाउने सरकारका प्रवक्ता समेत रहेका अर्थ तथा सञ्चार मन्त्री युवराज खतिवडाले बताए। शुक्र सुरुमा एक हप्ता देशव्यापी लकडाउन लागू गरेकोमा आइतबारको मन्त्रिपरिषद बैठकबाट एक हप्ता थप गरी चैत्र 25सम्म लम्बाइएको हो। नेपालले एक हप्ता लकडाउनको घोषणा गरेको भोलिपल्ट भारतले एकैचोटि 3 हप्ते लकडाउन लागू गरेको छ। त्यसअघि आइतबार नै बसेको कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वको उच्चस्तरीय समितिले पनि एक हप्ता अवधि थप्न सिफारिस गरेको थियो।